नमस्ते सबैमा, शिक्षक सेवा तयारी विशेषमा छौँ हामी। शिक्षक सेवा तयारी विशेषमा पाठ्यक्रम र पाठ्यपुस्तक शीर्षकमा रहेर आज हामी छलफल गर्नेछौँ। बाहिरपट्टि कोरोनाको त्रास छ भने तपाईँ भित्रै बसेर शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको छ। आफू सुरक्षित रहनुहोस्, परिवारलाई सुरक्षित बनाउनुहोस्। कोरोना घरभित्रै आउँदैन, कोरोना खोज्दै तपाईँ पनि घर बाहिर ननिस्किनुहोस् भन्न चाहेँ। र कोरोना को आशंका लागेमा नजिकको स्वास्थ्य संस्थामा जानुहोस्, भिडभाडमा नजानुहोस्, बरु आउनुहोस्। भिडियो अन्त्यसम्म हेरेर शिक्षक सेवा आयोग तयारीलाई अझै व्यापक बनाउँदै जानुहोस्। Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
आज हामी खतिवडा सरको पुस्तकबाट पाठ्यक्रम र पाठ्यपुस्तक शीर्षकमा राखिएका प्रश्नहरू लिएर आएका छौँ। पहिलो प्रश्न हेरौँ, पाठ्यक्रम विकासका समस्याहरू के के हुन् त? पाठ्यक्रम विकासका समस्याहरू धेरै छन्, तर मुख्य समस्याहरू ज्ञानको विस्फोटन, विवरणात्मक ज्ञानको अनुपयोगिता, विद्यार्थीका विविध क्षमताहरू मुख्य समस्या हुन् भने पाठ्यक्रम विकासका यी समस्याहरू समाधान गर्ने उपायहरू के के हुन् त भन्दा खोज विधिमा जोड दिनु पर्यो, पाठ्यक्रमको सान्दर्भिकतामा जोड दिनु पर्यो, सान्दर्भिक र मौलिक सामग्रीहरूको विकास गर्न सक्नु पर्यो, हैन। त्यस्तै औड्रे निकोल्सका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? निकोल्सका अनुसार पाठ्यक्रमका तत्त्वहरू चारवटा छन्। के के हुन् भन्दा उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कन गरेर चारवटा तत्त्वहरू छन् भने टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू टेलरका अनुसार पनि चारवटै छन्। उद्देश्य, विषयवस्तु, रणनीति, मूल्याङ्कन गरेर चारवटा। उद्देश्य, विषयवस्तु, रणनीति र मूल्याङ्कन भन्छ टेलरले भने निकोल्सले चाहिँ के भन्छ भन्दा उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन भन्छ। त्यस्तै हिल्डा ताबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् त भन्दा हिल्डा ताबाले पाँचवटा तत्त्वहरू भनेका छन्। लक्ष्य र उद्देश्य, विषयवस्तु, स्रोत र सामग्रीहरू, क्रियाकलाप, मूल्याङ्कन गरेर पाँचवटा तत्त्वहरू हिल्डा ताबाले भनेका छन्। त्यस्तै डीके व्हीलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू पाँचवटा छन्। डीके व्हीलरले पनि पाँचवटा है, हिल्डा ताबा र डीके व्हीलरका पाँचवटा, टेलरका र निकोल्सका चार चारवटा। डीके व्हीलरका अनुसार पाँचवटा छन्। लक्ष्य र उद्देश्य, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, त्यस्तै मूल्याङ्कन गरेर पाँचवटा। के के? लक्ष्य र उद्देश्य, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव, विषयवस्तुको सङ्गठन र एकीकरण, मूल्याङ्कन गरेर पाँचवटा डीके व्हीलरले पाठ्यक्रमका तत्त्वहरू भनेका छन् भने सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिको कथनलाई के भनिन्छ? सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिको कथनलाई के भनिन्छ भन्दा उद्देश्य भनिन्छ। उद्देश्य भनेको सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिको कथन हो भने कुन पाठ्यक्रमविदले विषयवस्तुलाई उद्देश्य प्राप्तिको साधनका रूपमा मानेका छन् भन्दा क्रोनब्याक भन्ने पाठ्यक्रमविद हुन्, उनले चाहिँ विषयवस्तुलाई उद्देश्य प्राप्तिको साधनका रूपमा मानेका थिए, हैन। पाठ्यक्रमको पहिलो र सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेकै उद्देश्य हो। सबैभन्दा महत्त्वपूर्ण र पहिलो तत्त्व भनेकै पाठ्यक्रमको उद्देश्य हो। पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो त भन्दा मूल्याङ्कन हो। सधैँभरि अन्तिममा मूल्याङ्कन हुन्छ। सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणका बाहिरी अवस्थाहरू बीचको अन्तर्क्रियालाई के भनिन्छ त भन्दा सिकाइ अनुभव भनिन्छ। अनुभव के है, सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणका बाहिरी अवस्थाहरू बीचको अन्तर्क्रिया भनेको सिकाइ अनुभव हो। वास्तविक रूपमा शैक्षिक उद्देश्यहरू के कति भागमा पुरा भए भनेर निर्धारण गरिने प्रक्रियालाई के भनिन्छ? वास्तविक रूपमा शैक्षिक उद्देश्यहरू के कति भागमा पुरा भए भनेर निर्धारण गरिने प्रक्रियालाई चाहिँ के भनिन्छ भन्दा सिकाइ अनुभव भनिन्छ है, सिकाइ अनुभव भनिन्छ। त्यस्तै टाइलरका अनुसार, टेलर भन्छ, टाइलरका अनुसार पाठ्यक्रम विकास गर्दा कतिवटा चरणहरू अपनाउनु पर्छ? टाइलरले भन्छन् चारवटा चरण अपनाउनु पर्छ पाठ्यक्रम विकास गर्दा भनेका छन्। के के हुन् त भन्दा उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन, हैन। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन गरेर चारवटा तत्त्व हुन्छन्। त्यस्तै नेपालका कुन आयोगको सिफारिस बमोजिम, नेपालको कुन आयोगको सिफारिस बमोजिम प्राथमिक तहमा पहिलो पटक स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषय विद्यालयले छनौट गर्न सक्ने व्यवस्थाको सुरुवात गरियो भन्दा राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा चाहिँ एउटा स्थानीय विषय वा मातृभाषामध्ये कुनै एउटा विषय छनौट गर्न पाइने भनेर व्यवस्था गरेको थियो।
त्यस्तै प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले प्राथमिक तहमा कति पाठ्यभार र पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषय पढाउन पाउने व्यवस्था गरेको थियो भन्दा साप्ताहिक रूपमा 3 पाठ्यभार र 100 पूर्णाङ्क है, साप्ताहिक रूपमा 3 पाठ्यभार र 100 पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषाको मध्ये कुनै एक विषय पढाउन सक्ने व्यवस्था गरेको थियो प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले हैन। भने राष्ट्रिय शिक्षा आयोगले पनि त्यही व्यवस्था गरेको थियो हैन। त्यस्तै प्राथमिक शिक्षा पाठ्यक्रम 2063 ले प्राथमिक तहमा कति पाठ्यभार सहितको स्थानीय विषय पठन पाठनको व्यवस्था गर्यो भनेको छ। 4वटा पाठ्यभार सहितको स्थानीय विषय पठन पाठनको व्यवस्था गर्यो। 63ले चाहिँ 4 पाठ्यभार, साप्ताहिक रूपमा 4 पाठ्यभार भनेको छ भने 49ले चाहिँ 3 पाठ्यभार राखेको थियो है। त्यस्तै प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षामा कति कति प्रतिशत स्थानीय विषयवस्तुहरू पढाउन सकिने व्यवस्था गरेको थियो भन्दा 20-20%। के केमा? सामाजिक अध्ययनमा, सृजनात्मक कला र शारीरिक शिक्षामा 20-20% चाहिँ स्थानीय विषयवस्तु पढाउन सकिने व्यवस्था गरेको थियो प्राथमिक शिक्षा पाठ्यक्रम 2063 ले हैन। प्राथमिक शिक्षा पाठ्यक्रम 2063 ले प्राथमिक तहमा कति पाठ्यभार सहितको स्थानीय विषय पठन पाठनको व्यवस्था गरेको थियो भन्दा अघि नै आइसक्यो, साप्ताहिक 4 हो। त्यस्तै स्थानीय पाठ्यक्रम निर्देशिका 2067 67मा स्थानीय पाठ्यक्रम निर्देशिका आयो। त्यसका अनुसार स्थानीय पाठ्यक्रम निर्माणका कतिवटा चरणहरू रहेका छन् त भन्दा 7वटा चरण छन्। स्थानीय पाठ्यक्रम निर्माणका 7वटा चरणहरू छन्। त्यस्तै अर्को प्रश्न छ, आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले कति पाठ्यभार र पूर्णाङ्कको स्थानीय विषय कक्षा 6 देखि 8 सम्म स्थानीय विषयको व्यवस्था गरेको थियो भन्दा 6 देखि 8 सम्म चाहिँ 5 पाठ्यभार, साप्ताहिक रूपमा 5 पाठ्यभार र 100 पूर्णाङ्क हैन, 100 पूर्णाङ्क र 5 पाठ्यभार भएको स्थानीय विषयको व्यवस्था गरेको थियो। कसले भन्दा आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले। त्यस्तै अर्को प्रश्न छ, स्थानीय पाठ्यक्रम कुन कुन स्तरमा निर्माण गर्न सकिन्छ भन्दा 3 स्तरमा, एउटा जिल्लामा, अर्को स्रोत केन्द्रमा र अर्को विद्यालयमा गरेर 3 स्तरमा स्थानीय पाठ्यक्रम निर्माण गर्न सकिन्छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम 2063 ले संशोधनसहित 2071 ले कक्षा 4 र 5 मा स्थानीय विषयको पाठ्यभार कति रहने कुरा उल्लेख गरेको छ त भन्दा 7 रहने कुरा उल्लेख गरेको छ, पाठ्यभार 7 रहने कुरा उल्लेख गरेको छ हैन। त्यस्तै हाल विद्यालयको कति कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ? निरन्तर रूपमा मूल्याङ्कन गर्ने प्रणाली अहिले कक्षा 7 सम्म अवलम्बन गरिएको छ भन्छ। कक्षा 8 को परीक्षा स्थानीय तहमा, कक्षा 10 को परीक्षा प्रदेश तहमा सञ्चालन हुने व्यवस्था छ भने कक्षा 11 र 12 को परीक्षा कुन तहमा सञ्चालन हुन्छ भन्दा अब 8 सम्मको परीक्षा चाहिँ स्थानीय तहमा हैन, 10 को परीक्षा चाहिँ प्रदेशमा र 11 र 12 को चाहिँ सङ्घले गर्ने हो, नेपाल सरकारले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भन्दा 12वटा छन् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक भनेको 9-10 को सिकाइ क्षमता स्तर कुन तहको हुनेछ भने तह 5 को हुनेछ। त्यस्तै 2077 सालदेखि कक्षा 1 मा कार्यान्वयन हुने स्थानीय पाठ्यक्रमको लागि वार्षिक कति घण्टा छुट्याइएको छ त भन्दा 160 घण्टा छुट्याइएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्म को पाठ्यक्रम विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भनेको 1 कक्षादेखि 3 कक्षासम्मको पाठ्यक्रम चाहिँ विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तको आधारमा बनाउने कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ हैन। हाल कति कक्षासम्म पाठ्यपुस्तकहरू सरकारी स्तरबाट बहुरङ्गमा प्रकाशन गरिएका छन् भन्दा 1 देखि 8 कक्षासम्म विभिन्न रङमा, बहुरङमा भनेको है कलरफुल बनाएर प्रकाशन गरिएका 1 देखि 8 कक्षासम्मका पुस्तकहरू छन् सरकारी स्तरबाट। त्यस्तै 1 देखि 8 सम्मका पाठ्यपुस्तकहरू कति रङमा छापिएका छन् त भन्दा 4वटा रङमा छापिएका छन्। 1 देखि 8 सम्मका पाठ्यपुस्तकहरू 4 रङमा छापिएका छन्। शैक्षिक सत्र 2077 का लागि कक्षा 9 र 10 का पाठ्यपुस्तकहरू कति रङमा प्रकाशन गरिएको छ त भन्दा एउटै रङमा प्रकाशन गरिएको छ, बहुरङका छैनन् हैन, ब्ल्याक एन्ड व्हाइट हो। त्यस्तै विद्यालय तह प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय तह भनेको टोटल भयो नि त हैन। यसको पाठ्यक्रम विकास कुन निकायले गर्छ त भन्दा पाठ्यक्रम विकास केन्द्रले गर्छ है। बाल शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम विकास चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यस्तै पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 कहिले जारी भएको हो त भन्दा 2073 साल मङ्सिरको 22 गते भएको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 साल मङ्सिरको 22 गते जारी भएको थियो। त्यस्तै पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 बमोजिम पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् त? हेर्नुहोस् है, 2073 को पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् त भन्दा 5वटा चरणहरू छन्। जस्तै आवश्यकताको पहिचान, 5वटा चरणमा के छ? पहिलो चरण भनेको आवश्यकताको पहिचान हुनु पर्यो, त्यस्तै नीतिगत निर्णय हुनु पर्यो, पाठ्यक्रम विकास हुनु पर्यो, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन हुनु पर्यो, पाठ्यक्रम मूल्याङ्कन र सुधार हुनु पर्यो, हैन। 5वटा चरणहरू हुनु भए के के भन्दा आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार गरेर 5वटा चरण हुने भए, हैन, पाठ्यक्रम विकासका चरणहरूमा। त्यस्तै विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ। विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति नेपाल सरकारले गर्छ। अन्तिम रूप दिइएको पाठ्यक्रमलाई स्वीकृतिका लागि कुन निकायले नेपाल सरकार समक्ष पेश गर्छ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने छ, त्यसले चाहिँ नेपाल सरकारलाई पेश गर्छ, हैन। पाठ्यक्रम विकास केन्द्रले के को आधारमा पाठ्यक्रमको अद्यावधिक गर्दछ त भन्दा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषयका क्षेत्रका तथ्यहरू, हैन, तथ्याङ्क र सूचनामा भएको परिवर्तन, गाम्भीर्यताको आधारमा है, कस्तो चेन्ज भएको छ, राष्ट्रिय आवश्यकता के हो, हैन, समसामयिक परिस्थिति के छ, हैन, सम्बन्धित विषयका क्षेत्रमा के के तथ्य तथ्याङ्कहरू परिवर्तन भएका छन्, त्यसको गाम्भीर्यता हेरेर बल्ल पाठ्यक्रम परिवर्तन अथवा अद्यावधिक गरिन्छ है। पाठ्यक्रम विकास केन्द्रले कसबाट सैद्धान्तिक समितिलाई विषय समितिबाट निर्णय गरी पाठ्यक्रम परिमार्जन गर्न सक्दछ त भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट सैद्धान्तिक समितिलाई विषय समितिबाट निर्णय गरी पाठ्यक्रम परिमार्जन गर्न सक्छ। त्यस्तै अर्को छ, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी परिवर्तन गर्न सकिने व्यवस्था छ भन्दा पाठ्यक्रम कार्यान्वयन भएको कम्तीमा पनि 8 वर्ष भएपछि, हैन, 8 वर्ष भएपछि पुनरावलोकन गर्न सक्छ पाठ्यक्रम विकास केन्द्रले, हैन। त्यस्तै के को आधारमा पाठ्यपुस्तक तयार गरिन्छ त भन्दा पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक तयार गरिन्छ, हैन। हाल कति कक्षासम्मका लागि एकीकृत पाठ्यक्रम तयार गरिएको छ, अघि नै आइसक्यो, कक्षा 1 देखि 3 सम्मलाई एकीकृत खालको पाठ्यक्रम तयार गरिएको छ। अत साथीहरू, पाठ्यक्रम र पाठ्यपुस्तक शीर्षकबाट महत्त्वपूर्ण एकदम छोटा प्रश्नहरू मैले तपाईँहरूमाझ राखिसकेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।